दर्शकहरू, काठमाडौँको त्रिचन्द्र कलेज परिसरमा रहेको यो घन्टाघरले समय दिन छाडेको 9 वर्ष बितिसकेको छ। 2072 सालको भूकम्पले यो घन्टाघरमा क्षति पुर्याएको थियो र यसको यो भित्र जडित घडीमा पनि क्षति पुर्याएपछि समय रोकिएको थियो र यसका सुईहरू अहिले ठप्प छन्। अहिले सहरी विकास मन्त्रालय आयोजना कार्यान्वयन इकाइले यो घन्टाघर प्रबलीकरणको काम अघि बढाएको छ। भूकम्पले क्षति पारेपछि यो घन्टाघर वरिपरि रहेका अन्य संरचनाहरू पनि प्रबलीकरणको काम अघि बढिरहेको छ। भूकम्पका कारणले गर्दाखेरि यो त्रिचन्द्र कलेजलाई पनि क्षति पारेको थियो र यो घडी सँगसँगै यो त्रिचन्द्र कलेज परिसरको पनि प्रबलीकरणको अवस्थामा छ। भूकम्पका कारणले गर्दाखेरि यो कलेजलाई नै क्षति पुर्याएको थियो, यो अन्य यहाँ रहेका भवनहरूमा पनि क्षति पुगेको थियो र त्यो क्षतिलाई अहिले प्रबलीकरण मार्फत व्यवस्थित गरिँदैछ। यसलाई पुरानै अवस्थामा फर्काउने काम हुँदैछ। काठमाडौँ महानगरपालिकाको मध्यभागमा रहेको यो घन्टाघर कुनै समय काठमाडौँवासीलाई समय बताउने घडीको रूपमा थियो। काठमाडौँवासीहरूले यसैमा समय हेरेर आफ्नो दिनचर्याहरू सुरु गर्थे र समयक्रम अनुसार यो घडीको महत्त्व कम हुँदै गएको छ, तर यसको ऐतिहासिक महत्त्व धेरै रहेको र यो एउटा इतिहाससँग जोडिएको कारणले पनि यो घडीलाई संरक्षण गर्नुपर्ने देखिन्छ।
प्रविधि चाहिँ नयाँ हुन्छ, म्यानुअलको ठाउँमा अटोमेटिक हुन्छ, तर घडी चाहिँ डिजाइन चाहिँ त्यही हुन्छ। पुरानोभन्दा पहिला दम हाल्नु पर्थ्यो भने अहिले दम हाल्नु नपर्ने गरी बन्छ, आधुनिक टाइपकै हुन्छ। अब हामीले ग्राउन्ड फ्लोरको हवसहरू सकिसक्यौँ, प्लिन्थ लेभलमा आइसकेका छौँ। अब त्यहाँ पनि तीनवटा ब्लक छ। त्रिचन्द्र कलेजको आफ्नै दुईवटा ब्लक भयो, एउटा चाहिँ घन्टाघर घडी भएको ब्लक, अर्को चाहिँ रेस्टोर्ड ब्लक हो। रेस्टोर्ड ब्लक चाहिँ पुनः न्यू रिकन्स्ट्रक्सन हो भने बाँकीका ब्लकहरूलाई पुनर्निर्माण भन्दा नि प्रबलीकरण गर्ने काम भइगयो भने अब रेस्टोर्ड ब्लकको चाहिँ हामी प्लिन्थ लेभलमा आइसकेका छौँ भने बाँकी गर्नुपर्ने अरू ब्लकको रेट्रोफिटतर्फ चाहिँ हामीले ग्राउन्ड फ्लोर फर्स्ट फ्लोरमा चाहिँ मेटल जेकेटिङका कामहरू सकिसकेका छौँ। स्ट्रक्चरल कामहरू मेजर काम चाहिँ सकिसकेका छ। प्लास्टर काम ग्राउन्ड फ्लोरबाट सुरु भएको छ, तर घन्टाघरको कार्य अझै पनि सुरु हुन सकेका छैन। भर्खर अहिले हामी स्क्र्यापिङ गर्दैछौँ घन्टाघर पोर्सनको, त्यो अरू ब्लकको चाहिँ काम टेन्टेटिभ यही हो। लागत अनुमान हेर्नुहुन्छ भने हाम्रो 37 करोड 64 लाख करिब करिब त्यस्तै छ, मुह कर बाहेक भ्याट बाहेक 37 करोड 64 लाख रहेको छ भने त्यसलाई चाहिँ सम्झौता हाम्रो गर्दा चाहिँ 34 करोड 64 लाखको करिबमा सम्झौता भएको थियो, तर एकचोटि भिओ भइसकेको रहेछ। भिओ गर्दा 36 करोड 40 लाख जतिमा अब काम सम्पन्न होला। यसको सकिने ठेक्का सम्झौता अब लास्टको म्याद थप गर्दा चाहिँ 2082 साल 3/30 भनेको असाढ मसान्तसम्म रहेको छ। तीनवटा ब्लकमा चाहिँ रेट्रोफिटिङ गर्छौँ, जसमा चाहिँ हामी स्ट्रक्चरल प्लेटहरू जुन स्ट्रक्चरलका एमएस स्टिलहरू हुन्छन्, भर्टिकल होरिजेन्टल ब्यान्डहरू जस्तै, त्यसलाई चाहिँ नट बोल्टिङ गरेर कस्छौँ, कसेर त्यसलाई प्लास्टरिङ गरिदिन्छौँ। अनि त्यसपछि रेस्टोर्ड ब्लक चाहिँ नयाँ पुनर्निर्माणै हुन्छ, रिकन्स्ट्रक्सन हुन्छ, त्यो नयाँ नै बनाइन्छ। त्यसमा चाहिँ गाह्रो लाएर अर्थ ब्रिक वालहरू नै राख्ने हो।